नमस्कार, बिन्युजमा स्वागत छ। समाचार सुरु गरौँ प्रमुख शीर्षकबाट। गुल्मीमा चट्याङ लागेर 15 वर्षीय किशोरीको मृत्यु। मुसिकोटको नेता र मालिकाको नेटामा चट्याङले बढी असर गर्दै। गुल्मीमा माटो परीक्षण ल्याब स्थापना, 14 प्रकारका खाद्य तत्त्वहरूको जाँच गरिने। नेकपा माओवादी केन्द्र गुल्मीद्वारा सीता दाहालको निधनप्रति दुःख व्यक्त, एक असल अभिभावक गुमाएको उल्लेख। र ACC Emerging Teams Asia Cup सुरु, नेपालको खेल शुक्रबार पाकिस्तानसँग।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
समाचार अब विस्तारमा। गुल्मी जिल्ला कफी खेतीको पकेट क्षेत्र मानिन्छ। यहाँ उत्पादन भएको कफी जापान, अमेरिका लगायत अन्य विदेशी मुलुकसम्म पुग्ने गरेको छ। एकपटक कफी रोपेपछि लामो समयसम्म आम्दानी लिन सकिने भएकोले पछिल्लो समय यसको खेतीमा ग्रामीण क्षेत्रका कृषकको आकर्षक बढ्दै जान थालेको छ। सहकर्मी सूर्य सुनारको एक रिपोर्ट।
कफी खेती र उत्पादनको प्रसिद्ध जिल्ला हो गुल्मी। कफी खेतीको सुरुवात गुल्मीको मुसिकोट नगरपालिका 5 आँपचोरबाट भएको हो। जिल्लामा कफी खेतीको विस्तार र उत्पादन बढाउन सरकार मातहतका विभिन्न कार्यालय लागि परेका छन्। कफी क्षेत्र विस्तार अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ गुल्मी मार्फत ग्रामीण क्षेत्रका कृषकले सहकारी र समूह मार्फत खेती गरिरहेका छन्। 4 वर्षदेखि मदने गाउँपालिका 3 सिर्सेनीमा दुई समूहले बाँझो तथा परम्परागत बालीको साटो कफी खेती गरिरहेका छन्। दुई समूहमा करिब 50 जना कृषक आबद्ध छन्। उनीहरूले आफ्नै नर्सरीमा बिरुवा उत्पादन गरी प्रत्येक वर्ष खेती विस्तार गर्दै आइरहेको कृषकहरू बताउनुहुन्छ।
हामीले अहिले एउटा बुट्टाबाट 10 किलो पनि भयो हाम्रो, होइन, यो हुँदो रहेछ भनेर हामीले खेती अलि बढी बढी गर्न लाग्यौँ। त्यहाँबाट जिल्ला सहकारीले बाट ल्याएर बिरुवा पहिले दोस्रो सालमा सहकारी ल्याएर हामीले 400 बिरुवा लगायौँ। त्यहाँपछि अर्को सालबाट यहीँ नर्सरी बनाइयो दाजुभाइहरूले, यहाँ बनाऊँ, यहीँबाट उत्पादन गरौँ भनेर 3 वर्ष जति हाम्रै नर्सरीबाट बिरुवा 5000, 4000, 6000सम्म पनि बिरुवा, 5000, 4000, 3000 पनि बिरुवा लगाउनु भयो। अहिले चाहिँ 1300 बिरुवा लगाउनु भयो। अब अहिले मेरो बारीमा अब अहिले फल दिने बुट्टो 1000देखि 1500सम्म छ।
दुई समूहले हालसम्म 3500 बिरुवा रोप्नु भएको छ। रोपिएका केही बोटले यसै वर्ष आम्दानी दिँदैछन् भने केही बोट विस्तारमा कृषकहरू हुनुहुन्छ।
कफी खेतीबाट मनाग्य आम्दानी हुने भए पनि आवश्यक सिँचाइ, रोग र किराको समस्या रहेको कृषकहरूको गुनासो छ।
सिँचाइको समस्या पनि छ हामीलाई, अति छ सिँचाइको समस्या। अब पहिले पहिलेहरू हामीले माग गर्यो होइन, ल्याइयो, दुईटा ट्याङ्कीहरू पनि बनाइयो छ ठुला ठुला ट्याङ्कीबाट हाम्रो अहिले शाखा लाइनमा हामीलाई पाइपहरू चाहिएका छन्। हामीलाई अब सिँचाइको लागि बगैँचा बगैँचा पुर्याउनलाई हामीलाई त्यो आवश्यक छ। अहिले पनि हामीले पहल गर्दैछौँ, अहिले पनि परेको हो, अहिले पनि पाइप ल्याइयो अलिकति।
मदाने गाउँपालिकाको सिर्सनी, मालिका गाउँपालिकाको मर्बुङ, घमिट, सत्यवती गाउँपालिकाको ठुलो लुम्पेक, कालीगण्डकी लगायत करिब 200 हेक्टर क्षेत्रफलमा कफी खेती गरिएको छ। मंगलबार जिल्ला समन्वय समिति प्रमुख द्रोणा खत्री, उपप्रमुख तेजेन्द्र सलामी लगायत सरोकारवाला निकायद्वारा मदाने गाउँपालिका 3 सिर्सनीमा तीनधारे कफी उत्पादन कृषक समूहले सुरु गरेको कफी खेतीको अनुगमन गरिएको छ। कृषकको उत्साह र जाँगरमा खुसी व्यक्त गर्दै समस्या समाधानको लागि आवश्यक पहल गर्ने जिल्ला समन्वय समिति प्रमुखले बताउनुभयो।
राम्रो कामको सुरुवात भएको छ। बिस्तारै तिनै तहका सरकारहरूले यी कुरालाई अगाडि बढाउन सक्ने हो भने हाम्रो नागरिकहरू कृषि पेसाबाटै स्वावलम्बी हुने, स्वाभिमानी हुने, आफू पनि पेसासँग जोडिने, त्यसैसँग सँगसँगै फेरि रोजगार पनि उत्पन्न गर्न सक्ने अवस्था देखिन्छ।
प्रधानमन्त्री कृषि परियोजना गुल्मीमा आबद्ध रहेर 11 समूह, 7 सहकारी, 9वटा निजी फार्मले कफी खेती गरिरहेका छन्। जिल्लाभरमा 2500 मेट्रिक टन उत्पादन भएको थियो। फ्रेस चेरी प्रति केजी 95 रुपियाँ, सुकाएको ड्राई प्रति केजी 170, पार्चमेन्ट प्रति केजी 475 रुपियाँमा बिक्री हुँदै आएको छ। चक्लबन्दी मार्फत कालीगण्डकी 3 र 4, सत्यवतीको ठुलो लुम्पेक कृषकलाई आवश्यक मल, बिरुवा र उपकरण विशेष अनुदानमा दिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालय गुल्मीले जनाएको छ।
कृषकहरूको चाहिँ कफी क्षेत्र विस्तारको लागि चाहिँ कफीका बिरुवाहरू 50% अनुदानमा बाँडेका छौँ र यो तीनधारे कृषक समूहमा 1300वटा जति बिरुवा, 1300देखि 1500 बिरुवा चाहिँ यहाँको समूहले लगाउनु भएको छ र त्यसमा चाहिँ हामीले खाल्टोमा अनुदान दिएका छौँ, बिरुवामा, चुना पिनामा पनि अनुदान दिएका छौँ। त्यस्तै सिँचाइको सुविधाको लागि पनि 85%मा चाहिँ हामीले अनुदान दिएका छौँ र त्यस्तै गरेर उहाँहरूलाई चाहिने मिनी टिलर यान्त्रिकरणमा के कस्तो उहाँहरूको आवश्यकता छ त्यसमा पनि 50%मा अनुदान दिएका छौँ।
कफी अनुसन्धान केन्द्र, कफी विकास केन्द्र आँपचौर, कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्थानीय तहले कफी खेती र विस्तारमा लगानी गरिरहेका छन्। सरकारले कफी खेतीको विस्तार र उत्पादन बढाउन ठूलो लगानी गरेको छ। कृषकले यसको खेती र उत्पादनमा अथक प्रयास गरे नि सरकारले गरेको लगानी अनुसार प्रतिफल पाउन सकेका छैनन्। Surya Sunar, B television, Gulmi.
Gulmi जिल्लामा चट्याङ लागेर 15 वर्षीय किशोरीको मृत्यु भएको छ। गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 1 नेटा सिमलेकी बेगबहादुर बलालकी छोरी टीका बलालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी प्रमुख उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभयो। प्रहरी उपरीक्षक प्रधानका अनुसार बुधबार साँझ 6 बजे आफ्नै घरमा बसिरहेको समयमा चट्याङ लाग्दा बलाल घाइते हुनुभएको थियो। घाइते टीकालाई उपचारको लागि बागलुङको बुर्तिबाङ प्राथमिक केन्द्रमा लगिएको थियो। घाइते टीकाको उपचारको क्रममा बुधबार साँझ 10 बजे मृत्यु भएको बुर्तिबाङ स्वास्थ्य केन्द्रले घोषणा गरेको थियो। मुसिकोट नगरपालिकाको नेटा र मालिका गाउँपालिकाको नेटामा चट्याङले बढी असर गर्दै आएको छ। गुल्मीमा माटो परीक्षण ल्याब स्थापना भएको छ। कृषि ज्ञान केन्द्र गुल्मीले माटो परीक्षण मिनी ल्याब स्थापना गरी सञ्चालनमा ल्याएसँगै माटो परीक्षण सुरु गरिएको छ। सहकर्मी अनिल खत्रीको एक रिपोर्ट।
गुल्मी जिल्लामा माटो परीक्षण गर्ने व्यवस्था नहुँदा कृषकले अन्दाजकै भरमा खेतीपाती गर्दै आएका छन्। जिल्लाबाट माटो परीक्षण गर्न केही स्थानीय तहले शिविर राख्ने गरेका थिए, तर त्यो बाहेक अन्य अरू विकल्प थिएन। अहिले कृषि ज्ञान केन्द्र गुल्मीमा माटो परीक्षण प्रयोगशाला स्थापना भएपछि कृषकलाई सहज हुने भएको छ। कृषि ज्ञान केन्द्र गुल्मीले माटो परीक्षण मिनी ल्याब स्थापनासँगै स्थानीय तहका कृषि प्राविधिकहरूलाई 3 दिने माटो परीक्षण तालिम दिएको छ। तालिमका लागि दाङबाट आउनुभएका वरिष्ठ माटो विज्ञ इन्द्रबहादुर ओलीले स्थानीय तहका कृषि प्राविधिकलाई माटो परीक्षण कसरी गर्ने लगायतका माटो सम्बन्धी विभिन्न जानकारीमूलक तालिम प्रदान गरिएको हो।
माटो एउटा प्रकृतिले दिएको अपार वरदान हो।
प्रत्येक वर्ष माटोको चाहिँ गुणस्तर चाहिँ खस्किँदै गएको हामीले चाहिँ पाएका छौँ। कृषि ज्ञान केन्द्र लगायतका हाम्रा स्थानीय निकायमा रहेका किसानहरूले माटो परीक्षणको सेवा पाउनेछन्।
तालिमबाट स्थानीय तहमै माटो सम्बन्धी केही जानकारी प्राविधिकहरूले कृषकलाई प्रदान गर्न सक्ने भएका छन्।
केमिकलहरूसँग हामी युज टु भएर काम गर्ने मौका पनि पायौँ। हामीले आफ्नो स्थानीय तहमा पनि यहाँ चाहिने सामग्रीहरू, केमिकलहरू चाहिँ हामीले लिएर सकेसम्म हामीले चाहिँ आफ्नो स्थानीय तहमा आएको किसानहरूलाई चाहिँ सहयोग पुर्याउनेछौँ।
नाइट्रोजन, फस्फरस, पोटास र पिएच चाहिँ के कति छ भन्ने कुराको जानकारी हामीले कृषकहरूलाई दिन सक्यौँ भने यसले कृषकहरूको उत्पादनमा चाहिँ धेरै राम्रो असर चाहिँ गर्ने नै छ।
माटोमा रहेको उर्वरा शक्तिमा ह्रास आउन नदिने र उर्वरा शक्तिलाई जोगाइराख्नका लागि प्रयोगशालाले महत्त्वपूर्ण भूमिका खेल्ने कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारीले बताउनुभयो।
यो माटो तथा मल परीक्षण प्रयोगशाला कृषि ज्ञान केन्द्र गुल्मीले स्थापना गरेको छ। यसबाट प्रत्यक्ष रूपमा किसानको समस्या जुन हामी फिल्डमा जाँदा, हाम्रा प्राविधिकहरू फिल्डमा जाँदा माटो परीक्षण हामीले गर्न पाएनौँ। जुन माटोको चाहिँ गुणस्तर पहिचान गर्न नसकेको कारणले गर्दा हाम्रो उत्पादन घट्यो, हामीले सोचेको बाली लगाउन सकेका छैनौँ। तसर्थ कृषि ज्ञान केन्द्रले माटो परीक्षणको व्यवस्था गरोस् भनेर जति ठाउँमा जान्छ त्यति ठाउँका किसानहरूले भनेको सुनियो। उहाँहरूकै चाहिने मागलाई अथवा समग्र आवश्यकतालाई मध्यनजर गरेर हामीले माटो परीक्षण प्रयोगशाला स्थापना गरेका छौँ। यस प्रयोगशालाबाट कृषि ज्ञान केन्द्रले दुईजना प्राविधिक अब स्थायी रूपमै।
माटो परीक्षण मिनी ल्याब सञ्चालनमा आएसँगै माटोमा रहेको पिएच, इसी प्राङ्गारिक पदार्थ, nitrogen, phosphorus, potassium, sulphur, zinc, iron लगायतका 14 प्रकारका खाद्य तत्त्वहरूको जाँच गरिने भएको छ। कृषि ज्ञान केन्द्रमा माटो परीक्षण ल्याब स्थापनासँगै दुईजना प्राविधिक खटिने भएका छन्। सुरुमा दिनमा 10 वटासम्म माटो परीक्षण गर्न सकिने भएको छ। त्यसपछि यसलाई बढाउँदै लगिनेछ। अनिल खत्री, BTV, Gulmi.
Nepal communist party माओवादी केन्द्र गुल्मीले श्रद्धाञ्जली सभाको आयोजना गरेको छ। बिहिबार पार्टी कार्यालयमा आयोजित श्रद्धाञ्जली सभामा पार्टीका सल्लाहकार सीता दाहालको निधनप्रति दुःख व्यक्त गर्दै शोकाकुल परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनी कामना गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गुल्मीका इन्चार्ज वीरबहादुर कार्कीले पार्टीका सल्लाहकार सीता दाहालको निधनले पार्टीमा एक असल अभिभावक गुमाउनु परेको बताउनुभयो। उहाँले सीता दाहाल पार्टीभित्र एक असल अभिभावक भएको चर्चा गर्दै उहाँको निधनले पार्टीलाई अपूरणीय क्षति भएको उल्लेख गर्नुभयो। दाहाल सरल व्यक्तित्व र पार्टीलाई एकताबद्ध गर्नमा उहाँको ठूलो भूमिका रहेको उहाँले बताउनुभयो।
उहाँ चाहिँ एकदम सरल, एकदम के परिवार जस्तो, सबैलाई पारिवारिक रूपमा सोच्ने, परिवारकै सबै मेरा भाइ हुन्, छोरा हुन्, भतिजा हुन् भन्ने, भात खाने ठाउँमा पनि त्यस्तो खालको आफै गएर काम गर्ने, अरू गएर बसेर मागेर खान्थे, त्यस्तो गर्ने खालको उहाँ एका हिसाबले त्यतातिर व्यवहारको हिसाबले हेर्ने हो भने। अर्कोतिर जनयुद्धको बेलामा तपाईँले देख्न सक्नुहुन्छ धेरै नेताहरूका श्रीमतीहरू ऐस आराम गर्ने, ठाटबाटले जिन्दगी बिताउने, तर उहाँ सधैँ जनयुद्धमा लागिरहने, सङ्गठन निर्माणमा, महिला सङ्गठन निर्माणमा।
जिल्ला सचिव अशोक थापाले सीता दाहाल पार्टीको असल अभिभावक र योजनाकार भएको चर्चा गर्दै उहाँको निधनले पार्टी स्तब्ध भएको बताउनुभयो।
हाम्रो सीता दाहालको मैले चाहिँ ऐ पनि भन्ने कि चाहिँ 2051 सालदेखि हामीले कहिले रोल्पामा भेटायौँ, कहिले चाहिँ रुकुममा भेटायौँ, कहिले प्रवासका चाहिँ गल्लीहरूमा भेटायौँ, कहिले हामी चाहिँ कास्कीहरू चाहिँ गोर्खाका चाहिँ बस्तीहरू चाहिँ भेटायौँ। भनेको चाहिँ अहो रात दिन चाहिँ तपाईँको प्रचण्डलाई चाहे त्यो लेख्ने सवालमा, चाहे विचार निर्माण गर्ने सवालमा, चाहे फौजी रणनीति चाहिँ बनाउने सवालमा उहाँले चाहिँ ठुलो चाहिँ महत्त्वपूर्ण।
यस्तै श्रद्धाञ्जली कार्यक्रममा नागरिक समाज गुल्मीका अध्यक्ष पदम प्रसाद पाण्डेले उहाँ एउटा महान नारी भएको बताउनुभयो। उहाँले पार्टीमा खेलेको भूमिका अतुलनीय रहेको उहाँको भनाइ थियो।
उहाँलाई एउटा महान नारीका रूपमा मूल्याङ्कन गर्न चाहन्छु र त्यस्तै नारी जसले आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो पारिवारिक स्वार्थ सबैलाई तिलाञ्जली दिएर केवल राष्ट्र र जनता मात्रै सोच्नुभयो। उहाँ होसमा आउँदासम्म उहाँले सधैँभरि पार्टी कसरी बलियो गराउने, पार्टीलाई कसरी एकताबद्ध गराउने, देशलाई कसरी समृद्धितिर लैजाने, त्यही कुरा मात्रै उहाँका अन्तिम अन्तिमका अन्तर्वार्ता हामीले सुन्यौँ भने त्यो हामी पाउँछौँ।
श्रद्धाञ्जली कार्यक्रममा जिल्ला स्थित जनवर्गीय संगठनका प्रमुख तथा प्रतिनिधि तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। श्रद्धाञ्जली सभामा पार्टीका सल्लाहकार सीता दाहालको तस्बिरमा फूलमाला अबिर अर्पण गरिएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। सरकारले प्रस्तुत गरेको आउँदो आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट संघीय संसदका दुवै सदनबाट पारित भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080 बहुमतले पारित गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2080लाई पारित गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यसअघि विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमा प्रस्तुत खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिनुभएको थियो। प्रतिनिधि सभाबाट यही असार 13 गते आउँदो आर्थिक वर्षको बजेट पारित भएको थियो। सरकारले गएको जेठ 15 गते संघीय संसदका दुवै सदनमा आउँदो आर्थिक वर्षको बजेट प्रस्तुत गरेको थियो। संघीय संसदका दुवै सदनबाट बजेट पारित भएसँगै आउँदो साउन 1 गतेदेखि बजेट कार्यान्वयनको बाटो खुलेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा गोलभेडाको मूल्य बढ्दै गएपछि केन्द्र सरकारले शुक्रबारदेखि खुद्रा बजारमा सहुलियत दरमा बिक्री गर्ने भएको छ। देशका कतिपय ठाउँमा टमाटरको मूल्य प्रति किलो 200 भारूसम्म पुगेको छ। भारतको उपभोक्ता मामिला मन्त्रालयले दिल्ली, एनसीआर, उत्तर प्रदेश, बिहार र पश्चिम बंगालमा सहुलियत दरमा टमाटर बिक्री गरिने जनाएको छ। उपभोक्ता मामिला सचिव रोहित कुमारले समाचार एजेन्सी पीटीआईलाई दिएको जानकारी अनुसार सरकारले सम्बन्धित क्षेत्रमा टमाटरको अहिलेको मूल्यभन्दा 30% कम मूल्यमा नागरिकलाई दिनेछ। यसका लागि केन्द्रले उत्पादक राज्य कर्नाटक, महाराष्ट्र र आन्ध्र प्रदेशबाट टमाटर खरिद गर्ने निर्णय गरेको छ। सरकारले यसअघि प्याजको मूल्य आकाशिँदा पनि आफै खरिद गरेर उपभोक्तालाई सस्तोमा दिएको थियो। टमाटर चाँडै कुहिने भएकोले यो काम चुनौतीपूर्ण भने रहेको सरकारले जनाएको छ। अन्त्यमा एक खेल समाचार। ACC emerging teams Asia cup बिहिबारदेखि श्रीलङ्कामा सुरु भएको छ।
प्रतियोगिताको पहिलो दिन समूह ए का दुई खेल भएका छन्। घरेलु टोली श्रीलङ्का ए र बंगलादेश ए बीचको खेल सिन्हालिस स्पोर्ट्स क्लब कोलम्बोमा भएको हो। यस्तै अर्को खेल अफगानिस्तान ए र ओमान ए कोलम्बो क्रिकेट क्लबमा खेलेका छन्। प्रतियोगितामा सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा श्रीलङ्का ए, बंगलादेश ए, अफगानिस्तान ए र ओमान ए तथा समूह बीमा पाकिस्तान ए र भारत ए, नेपाल र युएई ए रहेका छन्। नेपालले पहिलो खेलमा शुक्रबार पाकिस्तानको ए टोलीसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले दोस्रो खेल भारतको ए टोलीसँग साउन 1 गते र युएईको ए टोलीसँग साउन 3 गते खेल्नेछ। दुई समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल साउन 7 गते हुनेछ। हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व समाचारका मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा चट्याङ लागेर 15 वर्षीय किशोरीको मृत्यु। मुसिकोटको नेता र मालिकाको नेटामा चट्याङले बढी असर गर्दै। गुल्मीमा माटो परीक्षण ल्याब स्थापना, 14 प्रकारका खाद्य तत्त्वहरूको जाँच गरिने। नेकपा माओवादी केन्द्र गुल्मीद्वारा सीता दाहालको निधनप्रति दुःख व्यक्त, एक असल अभिभावक गुमाएको उल्लेख। र ACC emerging teams Asia cup सुरु, नेपालको खेल शुक्रबार पाकिस्तानसँग। अहिलेलाई बी न्युज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।